प्रस्ताव अध्ययन र निमन्त्रणा। विश्व जगतमा एक छत्र राज गरेको ब्रिटिस साम्राज्यमा उर्वशी प्रवेश गरिन्। धरामा स्वर्लोकको स्थापना गर्ने अभियान सुरु भएको कुरा दुवै सदनको संयुक्त सभामा जानकारी गराइन्। कल्याणको अभ्युदयको सम्पूर्ण हितको जितको प्रस्ताव सुनेर सबै सभासदहरू खुसी भए। विश्वका धेरै मुलुकहरूमा आफ्नो शासन पद्धति सञ्चालन गरेको बेलायतमा विश्व जगतलाई हेर्ने आँखा छुट्टै बनिसकेका थिए। बाहिरी मुलुकहरूका गतिविधिका बारेमा इच्छा आकांक्षा चाहनाको बारेमा राज्यबाट दिनपर्ने सेवा सहयोगको बारेमा पनि बेलायत धेरै अभ्यस्त भइसकेको थियो। ग्ल्याडस्टोन जस्ता कुशल राजनेताहरू जन्मेको यो देशले संसारभर आफ्नो शासन जमाउन सफल पनि भएको थियो। अब पनि बेलायतले नै यो विश्व जगतमा शासन सञ्चालन गर्ने परिपाटी हुनुपर्दछ भन्ने एक थरी सभासदहरूको राय प्राप्त भयो। एक थरीले उर्वशीले ल्याएको प्रस्तावमा अध्ययन मनन गरेर छलफल गर्नुपर्ने कुरा उल्लेख गरे। युग अगाडि बढिसकेको छ। धेरै ठाउँहरूमा हिंसा, आतंक, कटु कुटिलताहरू बढेका छन्। स्वर्गकी अप्सरा उर्वशीले धरामा स्वर्लोकको स्थापना गर्न मानवहरूले गर्नुपर्ने भूमिकाको विषयमा आफ्ना रायहरू दिइसकेकी थिइन्। यसर्थ बेलायतले आफ्ना पूर्व अनुभवलाई पनि ख्याल गरी मानव हितको संकल्प प्रस्ताव तयार गर्नुपर्दछ। सबैले यो प्रस्तावमा ताली बजाएर मानव हितको संकल्प प्रस्ताव तयार गर्न लारा र मार्टिनको टोली गठन भयो। छिटोभन्दा छिटो धरामा स्वर्लोकको स्थापना गर्ने अभियानलाई कार्यरूपमा परिणत गर्नु थियो। यही प्रस्ताव लिएर उर्वशी अमेरिका पुगिन्। उर्वशी वायुवेगले आकाशमार्ग हुँदै संयुक्त राज्य अमेरिका पुगिन्। यो अत्यन्त विकसित मुलुक देखेपछि उर्वशीको मनमा लाग्यो, स्वर्लोकको स्थापना गर्ने कार्यमा त अमेरिकाले योगदान गर्न सक्नेछ, यहाँ अवश्य खुसी छ, अवश्य आनन्द छ भन्ने लाग्यो उनलाई। अध्ययन गर्दा उर्वशीले त्यहाँ साधन स्रोतको अत्यधिक विकास भएको रहेछ भन्ने थाहा पाइन्। बेलायतमा जसरी धरामा स्वर्लोकको स्थापना गर्न के गर्नुपर्ला, नेपाल खण्डमा हुने सभामा तपाईहरूको राय छलफल गरी प्रस्ताव ल्याउनुहोला भनेर सदनमा सम्बोधन गरिन्। हिलारी, मार्क, थ्याचर, डेनी चारजनाको प्रस्ताव तयारी कमिटी गठन भयो। आपसमा छलफल गरी कमिटीले प्रस्ताव तयार पार्यो। खाडी मुलुकको तैले पदार्थको बिक्री वितरण र चाँजो पाँजो मिलाउन अमेरिकाको हात हुनुपर्ने, अमेरिकी सेना शान्ति स्थापनाका लागि प्रयोग गरिनुपर्ने, मानव हितका लागि अमेरिकाले नै महत्त्वपूर्ण कार्यहरू सम्पादन गर्न सक्ने हुनाले अमेरिकाको नेतृत्वमा नै विविध मुलुकहरूका विकासका गतिविधि निर्देशित हुनुपर्ने भनेर कमिटीमा छलफल भयो। विश्व कल्याणको संकल्प प्रस्ताव यसरी नै तयार हुने भयो। उर्वशीले सम्मेलनको तिथिमिति अवगत गराई नेपाल खण्डको पावन भूभागमा हुन लागेको यो महासभाबारे जानकारी गराइन्। अमेरिकाको दावी थियो, मिसाइल बनाउन, ग्रह नक्षत्रको अध्ययन गर्नमा, एटमिक र सामरिक हतियार उत्पादनमा अमेरिकालाई उछिन्ने कोही छैन। यसर्थ अमेरिकाले नै धरामा स्वर्लोकको स्थापनामा योगदान पुर्याउन सक्नेछ भन्ने राय निस्कियो। उर्वशी अमेरिकाबाट रसिया पुगिन्। रसियाको सदनमा धरामा स्वर्लोकको स्थापनाको लागि आवश्यक कार्यहरू सम्पादन गर्न विश्व जगतका सम्पूर्ण देशको प्रतिनिधित्व गराई छलफल हुन लागेको कुरा अवगत गराइन्। उर्वशीका कुराले सबै खुसी भए। स्तोभा, कार्तोभा, तोभाकिया तीन सदस्यको टोली गठन भयो। यसैले संकल्प प्रस्ताव तयार गर्ने भयो। टोलीले प्रतिवेदनमा उल्लेख गरे, रसिया विश्वको नै ठूलो राष्ट्र हो। रसिया क्षेप्यास्त्र बनाउन सफल भएको छ। रसियाले चन्द्रलोकमा मानव यान प्रक्षेपण गरिसकेको छ। धरामा स्वर्लोकको स्थापना गर्ने कार्यमा रसियाले ठूलो भूमिका निर्वाह गर्न सक्छ। रसियाले आधुनिक प्रविधिमा ठूलो फड्को मारेको छ। नेपाल खण्डमा सम्पन्न हुने सम्मेलनको तिथिमिति बनाएर सबैसँग बिदाबारी भई धरा के गर्दा खुसी हुन्छन्, धराको वास्तविक पीडाको बारेमा जानकारी गराउँदै उर्वशीहरू त्यहाँबाट चीनको यात्रातर्फ लागे। उर्वशी र उनका भ्रमण दलका साथीहरू सहित चीनको राय बुझ्ने र जानकारी गराउने कार्यको लागि चीनतर्फ प्रस्थान गरिन्। स्वर्गकी अनिग्ध सुन्दरी उर्वशीको आगमन हुन लागेको देखेर चीनमा हर्षको सीमा रहेन। अप्सराको यो आगमन एउटा ठूलो उत्सवको रूपमा चीनले मनाउन थाल्यो। सारा बाटाघाटाहरूमा ध्वजा पताकाहरू टाँगिएका थिए। स्वागतद्वारहरू बनाइएका थिए। स्वागतद्वारमा महान तपस्विनी उर्वशीको स्वागत गर्दछौँ भनेर टाँगिएका थिए। अनेक थरी बाजागाजाका धुनहरू बजिरहेका थिए। बिहान भर्खर उज्यालो हुँदै थियो। सूर्यनारायण पूर्व दिशाबाट झलमल्ल भएर आफ्नो रश्मिहरू भिजाइरहनु भएको थियो। चराहरू कलरव धुन मचाइरहेका थिए। शीतका थोपाहरू टलपल भएर मोतीदाना झरे जस्तै देखिएका थिए। शीतका थोपाहरूमा सूर्यकिरण पर्दा दानाहरू हिरा जुवारा जस्तै टलपल भएर टल्किरहेका थिए। फूलहरू अनेक प्रकारका जाई जुई बेली चमेली फुलिरहेका थिए। अपूर्वको मिठो बासना सौरभमा फैलिरहेको थियो। बाजागाजाका धुनहरू बजिरहेका थिए। जय जयकारका शब्दले सारा सहर गुन्जिरहेको थियो। यो अपूर्वको भूमिमा प्रवेश गर्न पाएकोमा उर्वशीलाई अत्यन्त हर्ष लागिरहेको थियो। आफ्ना सखी दोस्तीहरू कुबेर, बृहस्पति आदि सबैलाई लिएर उर्वशी चीनको सुन्दर पुरीमा प्रवेश गरिन्। अनेक बाजागाजाका धुन, जय जयकारको शब्द, चराहरूको मधुर सङ्गीत, बिहानीको सुन्दरता, अनेक फूलहरूको सुवास, सारा यो मनमोहक परिवेश देखेर स्वर्लोकको स्थापनामा यो भूमिले पो योगदान गर्न सक्ने रहेछ भन्ने लाग्यो। आफ्ना मित्रहरूसहित उर्वशी चीनको राजधानी सहर साङ्घाईमा प्रवेश गरिन्। मन्द पवन चलेकोले रुखका पातहरू हल्लिएर ताली बजाए झैँ गर्दथे। फूलका मालाहरू उर्वशीका गलाभरि शोभायमान थिए। हातभरि फूलका गुच्छाहरू राखिएका थिए। यो अपूर्व स्वागतले उर्वशी दङ्ग पर्दै खुसी हुँदै जाँदै थिइन्। उनीहरूलाई सदनको अत्यन्त गरिमामय स्थानमा राजकीय र ईश्वरीय सम्मान अर्पण भयो। सदनमा उर्वशीले धरामा स्वर्लोक स्थापना गर्न लागि कुरा अवगत गराइन्। यो अपूर्वको प्रस्ताव सुनेपछि चाउची, छिच्यान, छाल्तेन, चिउतो आदि ठूला विद्वानहरूको कमिटी गठन भयो। कमिटीले चीनका विशेषताका बारे उल्लेख गर्यो। चीनले आधुनिक विकासमा ठूलै फड्को मारेको छ। ठूला ठूला विद्युत योजनाहरू सम्पन्न गरेको छ। ठूला ठूला सहर बस्तीहरू, ठूला भवनहरू बनाएको छ। ठूला बाटाघाटाहरू बनाएको छ। अनेक प्रकारका अस्त्र शस्त्रहरू निर्माण गरी विश्वलाई चकित पारेको छ। यति मात्र होइन, चीनले पुरानो समयमा पनि ठूलो पर्खाल निर्माण गरी विश्वलाई चकित पारेको थियो, जुन पर्खाल अहिले पनि जीवन्त छ। यो पर्खाल चन्द्रलोकबाट समेत हेर्न सकिन्छ। यस्ता महत्त्वपूर्ण कुराहरू सम्पन्न गरेको देश चीनले यो धराको महान कार्यमा अग्रणी भूमिका निर्वाह गर्न पाउनुपर्छ भन्ने चीनको प्रस्ताव आयो। उर्वशीले नेपाल खण्डमा हुने सम्मेलनको बारेमा जानकारी गराइन्। चिनियाहरूको आतिथ्यले खुसी भएकै उर्वशी सबैमा हार्दिकतापूर्वक नमन गर्दै पुनः भेट्ने बाचा गर्दै विदा भइन्। चीनले महत्त्वपूर्ण प्रस्तावहरू ल्याओस् भनेर मुस्कुराउँदै हिँड्न थालिन्। सबै गरेर ताली बजाउँदै फुलमाला अबिरले स्वागत गर्दै सुन्दरीलाई नमन गर्दै विदाई गरे। उर्वशीको विनम्र उद्गार।
यी छोड छोड मदका सब भाव छोड, माया र प्रेम ममताहरू जोड जोड। यो होइन दम्भहरूले अभिमान गर्ने, हो प्यार प्रीतहरूले नवभाव जोड्ने, हो प्यार प्रीतहरूले नवभाव जोड्ने।
सबैको आफ्ना आफ्ना मदका अभिमानका कुरा सुनेर अनेक त सुन्दरी उर्वशी मन्द मन्द मुस्कुराउँदै सबै राष्ट्रका प्रतिनिधिहरूलाई एकै ठाउँमा बोलाउने विचार गरिन्। आफ्नो दिव्य शक्ति प्रयोग गरेर सबै राष्ट्रका प्रतिनिधिहरूलाई एकै स्थानमा एकत्रित हुन आह्वान गरिन्। सबैलाई पावन भूमि नेपाल खण्डमा आउन अनुरोध गरिन्। आफू पनि वायु वेगले आकाशमार्ग हुँदै नेपाल खण्डमा नै आइपुगिन्। आफ्ना समस्याहरू के के हुन्, समस्याहरू पार गर्ने उपायहरू के के हुन्, त्यतातिर ध्यान दिनुहोस्। अभिमान होइन, सेवा गर्ने कुराहरू मात्र गर्नुहोस्। सम्मेलनको पूर्व तयारी गर्न म तपाईँलाई केही कुरा निर्देश गर्न चाहन्छु। पावन भूमिमा नै तपाईँहरू जम्मा हुनुहुनेछ। आदित्यलाई उर्वशीले पावन भूमि मध्येको पनि अत्यन्त पावन स्थान कुन हो त्यो पहिचान गरेर खबर गर्न आग्रह गरिन्। आदित्य, यो पावन भूमि नेपाल खण्ड अत्यन्त पावन छ। भगवान शिवको तपोभूमि भगवानको प्रभावले अत्यन्त पुण्य छ। तापनि यहाँ धेरै पाप तापहरू बढे। नरबलि पशुबलिका धेरै श्रृङ्खलाहरू हुनाले यो पावन भूमिको पवित्रतामा केही आँच आएको छ। यो पावन भूमिमा यस्ता कुकृतिहरू नभइदिउन् भन्ने प्रकृति माताको चाहना छ। समाजमा, सडकमा र सदनमा समेत हुने गरेका झगडा, कलह, द्वन्द्व देखेर प्रकृति माता कुपित हुनुभयो। सत्कार्य गरेको देखेपछि माता खुसी हुनुहुन्छ, दुष्कार्य गरेको देखेपछि कुपित हुनुहुन्छ। जहाँ दुष्कार्य बढ्दछन् त्यहाँ दुष्कार्य हटाउन माता प्राकृतिक प्रलयहरू दिएर सजग गराउनुहुन्छ। हाइटीमा, चिलीमा, अफगानिस्तानमा, जापानमा यस्तै दुष्कार्यहरू बढेका थिए। माता कुपित भएर दण्डित गर्नुभयो र सत्कार्यको सन्देश दिनुभयो। पावन भूमिका मानवहरूले यस्तो दुष्कार्यहरू गरेको देखेर मातालाई धेरै कोप बढ्यो। माताले स्नेहपूर्वक आमाले बच्चालाई गालामा चड्कन दिए जस्तो सानो चड्कन दिनुभयो। 72 1 12 गतेका र 29 गतेका महाभूकम्प माताले सत्कार्यमा लाग्नलाई सचेत गराउनु भएको हो। यो भूल नगर भनेर सन्देश दिनुभएको हो। माताले सन्देश दिने क्रममा धेरै मानवहरू अकालमा दिवंगत भए। धेरै जनावरहरूले आफ्नो देह त्याग गरेर कति चराहरूको गुण भत्के, सर्पहरू, न्याउरी मुसा, स्यालहरू, उडारहरू, दुम्सीहरू दुलाभित्र थुनिए। कति बालकहरू, युवाहरू घरले थिचिएर समाप्त भए। मानव निर्मित विशाल भवनहरू मानवका अभिमानका प्रदर्शनका नमुनाहरू हुन्। मानवहरू अभिमानी छन्। मानवमा ठूलो घमण्ड छ। जीवन कसरी प्राप्त हुन्छ, जीवनका उद्देश्य के हो, जीवन कसरी सञ्चालन गर्नुपर्छ मानवले बुझेको नै छैन। यसर्थ मानवलाई धेरै दुःख भएको छ। प्रकृति माताले त्यही पाठ मानवलाई सिकाउन खोज्नु भएको हो प्रलयहरूबाट। यसपटक जगत जननी माताले मानवको त्यो विशाल अभिमानको पहाडलाई अलिकति होचो बनाउनु भएको छ, अलि सुगम बनाउनु भएको छ। यो विशाल पहाडमा जो कोही पनि चढ्न सक्ने बनाइदिनु भएको छ। अभिमानको पहाड अलिकति होचो भएको छ। विश्व जगतमा सूक्ष्म जीवाणुबाट रोगको महामारी फैलिएपछि मानवमा भएको अभिमानको पहाड अलि सानो हुन थालेको छ। उर्वशी प्रश्न गर्छिन्, कसरी त्यो विशाल पहाड सुगम हुन सक्छ? आदित्य भन्दछन्, मानवले आफ्नै आवास आफ्नै निम्ति धराप थापे जस्तो बनाएका छन्। धरामा कम्पन भएपछि भवनहरू हल्लिन थाल्छन्, भवनहरू हल्लिएपछि भत्किन्छन्। मानव प्राणी त्यही च्यापिएर समाप्त हुन्छन्। महाभूकम्पको त्रासदी र पराकम्पको कारण भवनहरूलाई छोडेर मानवहरू पालमा खुला आकाशमुनि बस्न थालेका छन्। अरबौं सम्पत्ति हुने पनि एउटै खुला आकाशको छाना, एउटै धरती माताको वक्षमा बस्न बाध्य भएका छन्। सम्पत्ति नहुने पनि सँगै बसेका छन्। माताको सन्देश पालना गर्न थालेका छन्। सबैको अभिमान समाप्त भएको छ। अहिले यही अभिमानको विशाल जुन पहाड थियो, त्यो अभिमानको पहाड अहिले समतल मैदान बनेको छ। सबै एउटै मैदानमा छन्। पहिले सानातिनाले ठुला सम्पन्नशालीहरूलाई हेर्न सम्म पनि सक्दैनथे। सम्पन्नशालीका सुविधाहरू, घरहरू, कारहरू, भोगविलासहरू सबै भिन्नै हुन्थे। अहिले माताको सन्देश प्राप्त भएपछि दुवै थरीका जीवन एकै प्रकारको बनेको छ। दुवै थरीले माताको सन्देशको पालना गरेका छन्। यो माताको सन्देश मानवले कहिल्यै पनि भुल्नु हुँदैन। यो माताको सन्देश पालना भयो भने माता कुपित हुनुहुन्न। जसरी धरामा माता पिताले सबै आफ्ना सन्तानहरूलाई खाना दिन्छन्, नाना दिन्छन्, काम गर्ने ज्ञान सिप दिन्छन्, सबै सन्ततिको उन्नतिको सम्मान अवसर जुटाइदिन्छन् अनि आफ्ना क्षमता अनुरूपका कार्यहरू गर्दै सन्ततिहरू रमाउँछन्। आफ्नो स्वगृहलाई, आफ्ना मातापितालाई मान सम्मान गर्छन्, मातापिताको आदेश मान्दछन्। यस्तो गृहमा शान्ति हुन्छ, सुव्यवस्था हुन्छ। जुन घरमा मातापिताको आज्ञा पालना हुँदैन, मातापितालाई आदर सत्कार गरिँदैन, त्यो घरमा शान्ति हुँदैन, त्यो घरको उन्नति प्रगति हुँदैन, त्यो गृहमा खैला बैला हुन्छ, एक आपसमा मेलजोल हुँदैन, गृहमा अशान्ति र पीडा छाएको हुन्छ। सत्कार्य गर्ने घर परिवारमा खुसी, आनन्द, उल्लास, उमङ्गले भरिएको हुन्छ भने अभिमानले राख्ने, ढाँटछल गर्ने, मातापितालाई नमान्ने, आदर सत्कार नगर्ने गृहमा दुःख, पीडा र अशान्ति छाएको हुन्छ। सबै पीडामा छटपटाइरहेका हुन्छन्। ठिक त्यसै गरी यो ठुलो घरमा पनि त्यस्तै विधि व्यवहारहरू भइरहेका हुन्छन्। यो धरती सबैको साझा घर हो। सानो परिवार र ठुलो परिवार जस्तै यो एउटा ठुलो परिवार हो। हामी सबै परिवारका सदस्यहरू हौँ। हामी मानव मात्र यो घरका सन्तति होइनौँ। यो घरमा बस्ने अरू पनि धेरै सदस्यहरू छन्। हाम्रा साझा माता पिता को हुनुहुन्छ त त्यो हामीले पहिचान गर्नुपर्दछ। हाम्रा अरू भाइबन्धुहरू को को हुन् पहिचान गर्नुपर्छ। रुख बिरुवाहरू, फुलहरू, फलहरू, लता कुसुमहरू, बाली नारीहरू सबै प्रकृति माताका सन्तानहरू हुन्। किर्मीहरू, कीट पतङ्गहरू, जङ्गली जनावरहरू, जलचरहरू, थलचरहरू, हिंस्रक जनावरहरू, शाकाहारी प्राणीहरू, चराचुरुङ्गीहरू, जमिनभित्र प्वाल ओडारमा बस्नेहरू, आकाशमा उड्नेहरू, जलमा बस्नेहरू सबै प्रकृति माताका नै सन्तानहरू हुन्। मानवहरू जो सबै प्राणीभन्दा बढी ज्ञान भएका छन्, अनेक कुरा सिक्न जान्न सक्दछन्, तिनीहरू पनि प्रकृति माताका नै सन्तान हुन्।
नमो देव्यै महादेव्यै शिवायै सतम नमः, नमः प्रकृति भद्रायै नियता प्रणतास्मताम्।
ती ठुली भगवती महाशक्ति रूपा जो भगवान शिवको शक्ति रूपमा हुनुहुन्छ, जो प्रकृतिको रूपमा सारा जीवको कार्य सञ्चालन गर्नुहुन्छ, जो भद्र हुनुहुन्छ अर्थात् अत्यन्त मङ्गलकारी हुनुहुन्छ, त्यति जगतजननी मातालाई म प्रणाम गर्दछु भनेर भनिएको छ। जगतजननी माताको बल पराक्रमको बारे र स्वभावको बारे चर्चा गरिएको छ। केनोपमा भवतु त्यस्या पराक्रमस्य। जगतजननी माता भगवतीको बल पराक्रमको वर्णन गरी साध्य छैन। माता भगवतीको बल पराक्रमको कुनै उपमा नै दिन सकिँदैन। माता भगवतीको रूप पनि अत्यन्त डरलाग्दो छ। शत्रुहरू माताको भयंकर रूप देखेर नै भयभीत हुन्छन्। यति डरलाग्दी भगवती समरमा अत्यन्त निष्ठुर हुन्छन्। जब संग्राममा भगवती प्राप्त हुन्छन्, उनको रूप हेरि नसक्नुहुन्छ। अत्यन्त निर्दयी भएर माता उग्र रूपले रणसंग्रामका विनाशमा प्रलयकारी बन्न थाल्दछिन्। फेरि यति निष्ठुर भगवतीको चित्तमा यस्तो अपार दयामाया छ जो वर्णन गरी साध्य छैन। समरमा यस्तो निष्ठुर हुन सक्ने भगवतीको भित्र दिलमा अत्यन्त ठूलो दयामाया छ। आफ्ना सन्ततिलाई अपार माया गर्ने दयालु भगवतीको वर्णन गरी साध्य छैन। यस्तो दयामायाको सागर र कठोरताको निष्ठुरताको पराकाष्ठा भएको तपाईँ बाहेक अरू कोही छैन भनेर दुर्गा सप्तशतीमा जगतजननी माताको महिमाको गान गरिएको छ। माताको कोप बढ्यो भने आफ्ना सन्ततिलाई दुःख हुन थाल्दछ। माता अत्यन्त क्रोध भएर दण्डित गर्न थाल्दछिन्। माताको रिसमा जो कोही पनि पर्न सक्दछ। माताले दण्डित गर्न थालेपछि उग्र रूप लिएर प्रस्तुत हुन्छन्। बाढी, पहिरो, भूकम्प, सुनामी र रोगका महामारीहरू माताका कोपका कारण हुन्। मातालाई कुपित बनाउनु हुँदैन। माताको कोप अत्यन्त डरलाग्दो उग्र रूपको हुन्छ। मातालाई सदा सर्वदा शान्त राख्ने प्रयत्न गर्नुपर्छ। पावन भूमि नेपाल खण्ड भगवान शिवको तपोभूमिमा पनि अनेक प्रकारका पाप तापहरू बढेको देखेर माता अत्यन्त कुपित हुनुभयो। माता कुपित भएर दण्डित गर्न थाल्नुभयो। 72 वैशाख 12 गते 29 गते माताले देखाउनु भएको यो उग्र रूप मानव विधि व्यवहारको कारण हो। माता कुपित भएर जहाँ जहाँ दण्डित गर्नुहुन्छ त्यो ठाउँ फेरि पावन तीर्थ बन्दछन्। यो पनि फेरि अर्को अनौठोको विषय छ। माताको आचारहरूको अनेक प्रकारको विधि व्यवहारको वर्णन आदित्यले उर्वशीलाई यसरी प्रकाश पारे। पावन भूमिको पनि अत्यन्त पावन स्थान कुन हो त भनेर उर्वशीले गरेका प्रश्नको जवाफमा आदित्य भन्दछन्, त्रिशूली गंगा भगवान शिवको त्रिशूलबाट निस्केकी हुनाले यिनको महिमा अपार छ। त्यस्तै भगवान नारायणको कृपाबाट बनेकी कृष्ण गंगाको पनि महिमा कम छैन। कृष्ण गंगाको तटमा शालिग्राम शिला समेत पाइन्छ। यी दुई नदीको जहाँ मिलन हुन्छ त्यो मिलन बिन्दुको आसपासमा भूभागहरू अत्यन्त पावन मानिएका छन्। यी पावन भूभागमा मात्र कल्याणकारी कार्यहरू सञ्चालन गर्न सकिनेछ। कृष्ण गंगाको भन्दा पनि शुक्ला र त्रिशूलको मिलन भएपछि त्रिशूली अत्यन्त पावन बन्दछिन्। शुक्ला मिसिएपछि कृष्ण गंगा मिसिने स्थानसम्मको भूभाग अत्यन्त पवित्र मानिन्छ। यो पुण्य स्थानहरूमा पाप आत्माहरू बसोबास गरेर पनि पापात्माको पाप नासिन्छ। पापात्माहरूका पाप ताप नाच्नलाई पुण्य कार्यहरू हवन यागहरू गर्नुपर्छ। हवन याग गरेपछि अपुण्य ठाउँहरू पनि पुण्य बन्दछन्। पाप आत्माहरूमा पाप ताप पखाल्ने त्रिशूली गंगा र कृष्ण गंगाको महिमा अपार छ। गंगामा स्नान गरी पावन वाटिकामा हवन याग गर्न सक्यो भने मानव निर्मल भई कल्याणकारी कार्यमा प्रवृत्त हुन्छ। त्यस्ता मानवको खुसी आनन्दको वृद्धि हुन थाल्दछ। हवन याग जहाँ जहाँ हुन्छ त्यही स्थान पावन बन्दछ। हवन याग सम्पन्न भएर पावन बनेको यो नदी तटमा यो विशाल महासभा हुन सक्नेछ। भगवान सिद्धेश्वर महादेवको जहाँ वासस्थान छ, जहाँ आएर पाञ्चायनले निवास गर्नुभएको छ, त्यही स्थान अत्यन्त पावन बनिसकेको छ। त्यही स्थानमा हवन याग सञ्चालन गर्न सकिनेछ र अनन्त ज्योतिलाई अझै प्रज्वलित बनाउन सकिनेछ। पावन ज्ञान गंगाको कल्याणकारी ज्योति बलिसकेको छ। यही भूभागमा सम्मेलन गर्न उपयोगी हुनेछ भनेर आदित्यले उर्वशीलाई बताउनुभयो। भगवान आदित्य भन्नुहुन्छ, मैले धराका सबै भूभागहरू हेरिसकेको छु। जतासुकै पाप ताप भरिएका छन्। शुक्ला त्रिशूली कृष्णको पावन क्षेत्र मध्येको पावन क्षेत्र पावन वाटिकामा अवस्थित भगवान सिद्धेश्वर उद्गम हुनुभएको स्थान नै पावन भूभाग हो। यही महासभा हुन सक्नेछ भनेर आदित्यले विख्याताले उर्वशीलाई बताउनुभयो। प्राणीहरूका वास्तविक दुःखहरू के के हुन्, पाप तापहरू के के हुन्, तिनीहरूका समाधानहरू के के हुन्, भोग्नु परेका कठिनाईहरू के के हुन्, यस विषयमा विशेष केन्द्रित रहेर छलफलका बुँदाहरू बनाउन उर्वशीले आग्रह गरिन्। पावन भूमि नेपाल खण्डको पावन तीर्थस्थल पावन वाटिकामा हुने शान्ति सम्मेलनका एजेन्डाहरू तय गर्नका लागि विनिता, साधना, उपासना, प्रवीणा, वसन्त, सुमिता, साधनालाई लगाइयो। माला फूल पातको कार्य शशि सौरभलाई जिम्मा लगाइयो। पावन ज्ञानगंगाका कल्याणकारी भावनाहरूको प्रकाश पार्न अनन्त प्रकाशलाई अनुरोध गरियो। यो टोलीका एजेन्डाहरू बनाउन, वास्तविक दुःखहरू पीडाहरूको पहिचान गर्न र समाधानहरू पहिल्याउन गृह कार्य हुन थाल्यो। सबै स्थानहरूको वास्तविक समस्याहरू समाधानका उपायहरू समेत पहिल्याई यो सम्मेलन सम्पन्न गर्नका लागि उर्वशीले अरू सबै राष्ट्रहरू भूभागहरूमा यत्रतत्र खबर गरिन्। सबैले यो नवीन कल्याणकारी कार्यको स्वागत गरे। उर्वशीले मानवका प्रतिनिधि मात्र नभई रुख बिरुवाका, फूलका, फलका, वनस्पतिका, बाली नालीका, जङ्गली जनावरका, पाल्तु जनावरका, गाई भैँसीका, घरपालुवा जनावरका, चराहरूका, जलचरको, थलचरको, मुसा न्याउरी मुसा आदि प्वाल ओडारमा बस्ने जनावरहरूका, साना कीट कृमिहरूका सबैका प्रतिनिधिहरू सामेल हुन र सबैका आफ्ना समस्याहरूका बारेमा छलफल गरी समाधान फैलाउन आग्रह गरिन्। धरामा स्वर्लोकको स्थापना गर्ने महान अभियानमा उर्वशीले दिएको सन्देश सबैमा फैलियो। सबै आफ्ना जात जातिहरू एकत्रित भई आफ्ना विषयमा छलफल गर्न थाले। आफ्ना समस्याहरू के के हुन्, समाधान के के हुन्, कहाँ कहाँबाट कठिनाईहरू प्राप्त भएका छन् र ती कठिनाईहरूलाई पार गर्ने उपायहरू के के हुन्, सदा उल्लास उमङ्ग आनन्दको वृद्धि हुने तौर तरिका के के हुन् भनेर छलफल गर्न थाले। यो महान कार्यको थालनीको सन्देश दिएर उर्वशी पुनः स्वर्लोक फर्किन्। उर्वशी फर्कन लाग्दा सबै स्थानहरूमा बाजागाजा बजाउँदै नाचगान गर्दै हर्ष उमङ्गले अनिग्ध सुन्दरी उर्वशीलाई धरावासी सबै जीव प्राणीहरूले विदाई गरे। सारा प्राणीहरूको, बोट बिरुवाहरूको, जल र लहरको, थलचरको, उभयचरको, पन्छीहरूको, कृमिहरूको, कीट पतङ्गको, सबै जीव जन्तुको यो अपार माया ममता पाएर उर्वशी धरा साँच्चै नै सबैकी आमा रहेछन् भन्ने ठानिन्। तर ठाउँ ठाउँमा मानवहरूबाट पाएका पापतापका घटनाहरू धराको पुण्य कार्यहरूमा ह्रास आएको रहेछ भन्ने उनलाई ज्ञात भयो। पाप ताप विसर्जन गरी पुण्य अभिवृद्धि गर्ने कार्य हुन सक्यो भने धरामा स्वर्लोकको स्थापना गर्न सहज हुनेछ भन्ने कुरा उर्वशीलाई ज्ञात भयो।